राइली खत्रीले भनिन्, जहिलेसुकै औल्टो मात्रै उल्टो उठाएर यसो यसो गर्छन्, हान्न पटक्कै सक्दैनन्। यो एउटा रमाइलो हाम्रो गाउँको घटना हो। हाम्रो गाउँमा त्यति बेला माेेही माग्ने चलन हुन्थ्यो, दुध माग्ने चलन हुन्थ्यो। दुध त बिहा यस्तै यस्तै बेलामा मात्रै माग्न पाइन्थ्यो, तर माेेही भने जसकोमा माेेही पारेको छ त्यसकोमा गएर माेेही माग्ने र घरमा ल्याउने चलन थियो। म त्यति बेला आफ्नो घरमा दुहुनो नभएको हुनाले राइला खत्रीकोमा माेेही माग्न गएको थिएँ। राइला खत्रीले घ्वार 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 गर्दै माेेही पार्दै थिए। राइली खत्रीनी उनी अलिकति लठ्याउरी खालकी थिइन्, उठेर हेरेर गरेर हाँसिरहेका थिइन्। ए बुढी, यहाँ अलिकति पानी हाल्न पर्यो, थोरै पानी तताएर ल्याए त यहाँ भने। तर उनले टेर्दै नटेरिकन स्याँ गरेर बसिराखिन्। अनि राइला खत्रीले भनेको कहिले पनि मान्दिनँ, यो लठ्याउरी यस्तै छ भनेर झन्किए। अनि नजिकै रहेको अगेनोमा अगुल्टो थियो, त्यो अगुल्टो ल्याएर हान यसले लठ्याउरी भन्दै थिए। उनले चाहिँ झन् हाँसेर हाम्रो बुढाले जहिलेसुकै यस्तै गरेर औल्टो देखाउँछन्, तँलाई हान्ने भन्छन्, हान्न कहिल्यै सक्दैन गरेकी थिइन्। त्यही बेलामा म त यता बसिरहेको छु। उनले आफ्नो अहम, आफ्नो अलिकति इज्जत पनि सम्झे होलान् मेरो अगाडि त्यसरी स्वास्नीले बोल्दाखेरि। त्यहाँबाट उनलाई साँच्चै नै रिस उठेछ। अनि त्यो उठाएको अगुल्टोले झ्याम्मै हान्दा त्यो लठ्याउरी राइली खत्रिनीको मुखैमा लाग्यो। मुखमा लागेपछि कालै थुत्रुरो झिल्सिएको आगो लिएर बसी त कहिले नि यसरी हान्दैन थिएँ, आज त मुखमा हानी छाडे ए गरेर उनी रुन थालिन्। म भने उता फर्केर हाँस्न थालेँ। हजुर, माेेही माग्न जाँदाखेरिको एउटा रमाइलो कथा, एउटा रमाइलो घटना यहाँहरूलाई सुनाएँ। हस्त हजुर, नमस्कार।